कत्रो ठुलो के। तपाईँहरूले होल युरोप घुम्न नपाए पनि अब यो भित्र घुम्छ तपाईँले। अब ओ डाल्डा घिउ बनायो, ठ्याक्क यसरी घुमायो भने त्यहाँनिर एउटा पानी आउने रहेछ जस्तो लाग्यो। Deepak, welcome to England. 1806मा बनाएर रहेछ नि त यो।
ओले
ए त्यो भन्यो भने चाहिँ त्यो गोरु उयो हुँदो रहेछ नि।
अब
My goodness.
अनि यहाँ मोटर राखेको होला कि
अबि
आहा गाइस, प्यारिस है, प्यारिस आइपुग्यो।
hello hello, day 2 in Belgium, Brussels. अनि हामी चाहिँ अहिले होटलमा चेकआउट गरेर के भन्छ अरे, चिया खाएर अनि यहाँ अर्को घुम्ने ठाउँमा आएको। यो ठाउँ चाहिँ दिपक, यो ठाउँको नाम के अरे? यो ठाउँको नाम के हो? एटो प्रोनाउन्सै गर्न आएन यार, हेर्नुपर्छ पहिला, त्यसपछि मात्रै प्रोनाउन्स गर्न सक्छु। तर I can show ready in camera. यो ठाउँमा हो, हामी पहिला नै आएको हो यो ठाउँमा, दिपक र म आउँदाखेरि। अनि अहिले चाहिँ बाबा मम्मीसँग यहाँ लिएर पनि भनेर अब यहाँ फर्स्टमा यो घुम्नुभन्दा अगाडि चाहिँ हामी पहिला रेस्टुरेन्टमा गएर खाजा खान्छौँ, त्यसपछि चाहिँ फेरि एक्सप्लोर गर्नतिर लागिन्छ है त। कत्रो ठुलो के, यहाँ माथिसम्म छ हौ। हामी चाहिँ अघि यहीँनिर थियौँ, अनि यहाँनिर गाडी पार्क गरेर अनि खाजासाजा खान गयो। अनि फेरि फर्केर अब चाहिँ हामी मिनी युरोप जाँदैछौँ। त्यही यसकै छेउमा देखाइरहेको छ, हेरौँ कस्तो छ। अब गएर टिकट सिकट काटेर जानुपर्ने होला भित्र। तर यो अहिलेको अगाडिको यो पनि एकदम ह्युज छ, हेर्दाखेरि क्यामेरामा चाहिँ सानो देख्छ तर it's to huge. Exactly के को लागि हो चाहिँ थाहा छैन ल, गुगल गरेर मैले लेखिदिन्छु त्यहाँनिर। यसको पनि टिकट काटेर माथि जाने हो नि त दिपक, होइन?
ए यहाँ रहेछ, यहाँ हिँडेर जाने रहेछ, यहाँबाट भित्र रहेछ।
के ए यो हो?
यहाँ त पार्किङै छैन, ऊ त्यो तल पार्किङ हो।
असो ओके, यहीँ पार्क गरौँ नि त तल, ऊ त्यहीँ उयो छेउमा। मिनी युरोप चाहिँ यहीँ अगाडि छ भनेर देखाइरहेको छ गुगल म्यापले। सो हामी त्यहीँ हिँड्दै जाँदैछौँ, गाडी अगाडि पार्क गऱ्यौँ। अनि यस्तो प्याक छ भाइ। आज के हो, वेडनेसडे, ट्युसडे, वेडनेसडे, ट्युसडे होला आज। प्याक छ। राति यसमा बत्ती पनि बल्दो रहेछ नि मजाले, मैले फोटोमा देख्दाखेरि पुरा बत्ती बलेर राखेको थिएँ। बाबा, तपाईँहरूले होल युरोप घुम्न नपाए पनि अब यो भित्र घुम्छ तपाईँले। अब यो भित्र सबै युरोपको मेन मेन ठाउँ हुन्छ नि घुम्नुपर्ने।
यहाँभित्र?
यो भित्र चाहिँ सानो युरोप बनाएको कि यिनीहरूले। युरोप बनाएको भन्नाले पनि अब नक्सा भन्नाले नि तपाईँको अब आफ्नो आफ्नो देशको एउटा एउटा एकदम इम्पोर्टेन्ट चिज हुन्छ नि त घुम्नलाई, होइन?
ए नक्सा नक्सा होला नि त्यहाँ। अँ अँ
जस्तै अब फ्रान्सको आइफिल टावर एकदम इम्पोर्टेन्ट हो नि त, होइन?
अँ अँ
त्यस्तो हो भने चाहिँ यहाँनिर चाहिँ यिनीहरूले सबै देशको चाहिँ एउटा ठाउँ बनाएर राखेको छ क्या, अब त्यहाँनिर हेर्न जाने।
ए ए त्यो हेर्नु जाने हो।
त्यो भयो भने चाहिँ तपाईँले पुरै युरोप घुम्या जस्तै हुन्छ ल।
ल ल, हामीलाई त थाहा थिएन त्यो। अब ल्याएछ, कहाँ कता ल्याएछ, अब हामी घुमिरहेको छ अब यस होइन।
हजुर हजुर, यहाँ टिकट काट्ने अनि जाने।
ल अब हामी झन् नयाँ, तिमीहरू त पहिले आइसकेको जग्गा रहेछ।
हामी पहिला आएको तर यहाँ थिएन नि, हामी बन्द थियो कि हामी आउँदा। हामी आउँदा चाहिँ यो अगाडि मात्रै घुमेर गएको हो।
जे होस्, हामी नयाँ नयाँ कता कता ठिकै भएको छ, ठिकै घुम्दैछ घुम्दैछ।
ल जाउँ ल। यहाँ चाहिँ इन्ट्रान्स रहेछ, काउन्टर चाहिँ अगाडि रहेछ है। ए यहाँनिर ट्रेन पनि आउँदो रहेछ त। मुनि चाहिँ ट्रेनको लिक छ। ट्रेन आउने रहेछ। ऊ आहा, ऊ यताबाट।
अस्ति हामी पहिला जमानामा यहाँ
हामी फर्स्टमा ट्रेनमै आयो।
त्यहाँबाट राम्रो छ।
ओ डाल्डा घिउ गनायो है, यस्तो डाल्डा घिउ गनायो क्या।
डाल्डा घिउ बनाएको।
इन्ट्रान्स चाहिँ यहाँ नै रहेछ है युरोपको। घाम चर्क्यो यसरी, निधार पोल्यो यार। हामी चाहिँ अब भित्र छिर्न लगाएको, तर लाइन रहेछ। वेबसाइटमा चाहिँ कति 20 युरो भनिरहेको छ, भित्र गयो भने चाहिँ फेरि सेम प्राइस देखाउँदो रहेछ। 23.50 देखाइरहेको छ पर पर्सन। Let's go.
कहाँ हो अहिले हामी?
हामी राइट now mini युरोपमा छौँ। अनि अगाडि अब के के छ सबै देख्छ, म तिमीलाई देखाउँछु सबै कहाँ कहाँ के के छ। यहाँ माथि झन्डाहरू पनि सबै त्यसको राख्दो रहेछ दिपक। सी
या डच जाने रहेछ। ल ल याले याले।
हाले हाले रे।
हो के हो यो? कहाँको रहेछ यो?
फ्रान्स।
हजुर, फ्रान्स फ्रान्स भन्छ।
फ्रान्सको।
ल हो, यहीँबाट सुरु रहेछ।
खाएर
यो चाहिँ फर्स्टमा हामीले देखायो नि बाबा, यो यतापट्टिको हाम्रो यो राइट साइडको क्या, यो चाहिँ हाम्रो कोपनहागनमा रहेछ है। कोपनहागन भने डेनमार्क क्या, डेनमार्कको राजधानी चाहिँ कोपनहागन हो कि, डेनमार्कको कोपनहागन भन्ने ठाउँको हो यो चाहिँ।
डेनमार्क डेनमार्क।
यो चाहिँ स्टक एक्सचेन्ज हुने उयो रहेछ क्या, अफिस जस्तै होला नि त। स्टक एक्सचेन्ज भनेको चाहिँ तपाईँको यो हुन्छ नि, इकोनोमीलाई के भन्छ अब नेपालीमा दिपक? इकोनोमीलाई के भन्छ नेपालीमा?
इकोनोमीलाई भन्छ अर्थतन्त्र।
अर्थतन्त्र। यस, अर्थतन्त्रको यो के चालखेल हुने ठाउँ होला नि यो रहेछ होइन। अनि त्यसपछि लाएर यो पनि कोपनहागनकै रहेछ होइन, यो नि डेनमार्कको कोपनहागनै हो, डेनमार्क भन्ने देशको हो क्या आमा। यो दुइटा छ नि, यो चाहिँ डेनमार्क भन्ने देशको कोपनहागन भन्ने ठाउँमा क्या राजधानीमा रहेछ क्या यो दुइटा चाहिँ।
पछाडि के हो यो?
अनि यो चाहिँ हाम्रो ट्रेलेबर्ग लेखेको छ क्या, ट्रेलेबर्ग। यो पनि डेनमार्ककै हो दिपक, यो नि डेनमार्ककै रहेछ, यो पनि डेनमार्ककै हो दिपक। डेनमार्कको यहाँ लेखेको छ बाबा, यो डेनमार्क भनेको छ नि, यो चाहिँ यो भयो नि त होइन, यो ट्रेलेबर्ग भनेर लेखेको छ नि।
देशको नामै लेखेको छैन यहाँ, कहाँ लेखेको
मोस्ट फेमस रिस्टोर भाइकिङ, ए Viking camp Deepak, most famous. अनि यो आयो हाम्रो स्टकहोम स्विडेन, अस्ति हामी गयो नि त यहाँ, यो स्विडेनको रहेछ। यो स्विडेनको सिटी हल भन्ने ठाउँमा, के अरे स्विडेनको स्टकहोम भने त राजधानी भयो नि त होइन, त्यहाँको सिटी हल रहेछ क्या यो चाहिँ, सिटी हल रहेछ। अब यसमा चाहिँ अब त्यो के भन्छ अरे, यो राजाहरू हुन्छ नि, राजा, त्यो राजाहरूको त्यो बुफे सुफे हुने क्या, त्यो के मिटिङ सिटिङ हुन्छ नि, त्यस्तो हुने ठाउँ रहेछ क्या यो चाहिँ। वान्स एकचोटि हुन्छ अरे, वर्षमा एकचोटि हुन्छ अरे यो चाहिँ। अनि त्यसपछि माथि चाहिँ यो सबै समुद्रकै समुद्रको छेउमा छ कि यिनीहरू,
जर्मन त अलिकति सुनेको थिएँ समुद्रमा
बिचमा छ। अनि त्यसपछि लाएर ए इस्टोनिया हो, इस्टोनिया, ए अँ इस्टोनिया, टालिन, टालिन भनेर चाहिँ सुनेको हो मैले, इस्टोनियाको टालिन। यो चाहिँ इस्टोनिया भन्ने देश हो बाबा, इस्टोनिया भन्ने देशको टालिन भन्ने ठाउँमा हो यो चाहिँ। सानो सानो यो बनाइदियो हो क्या यिनीहरूले, त्यो मान्छेलाई त्यो के भन्छ अरे, अब जुनै पनि हामी पनि अब यहाँनिर आउँदाखेरि हामीले पनि त हिजो त्यो ग्रान्ड प्यालेस भनेर हेऱ्यो नि त दरबार हो, यो देशहरूको चाहिँ अब यही ठाउँहरू हेर्ने हो क्या मान्छेले, त्यस्तै बनाइदिएको रहेछ क्या। यो लाटभिया रहेछ होइन, हो यो चाहिँ लाटभियाको रिगा भन्ने ठाउँको। खै त ए यो मात्र यति मात्रै रहेछ, यो यति रहेछ यसको, यो छुट्टै रहेछ यो।
यो अलग यो अलग रहेछ रे।
यो चाहिँ रिगाको के हो यो, मोनुमेन्ट अफ फ्रिडम भन्ने रहेछ यो चाहिँ।
कोला खान्छु जति कोला खान्छु।
कोला, ए कोको कोला देखेर भनेको, इन्जोय कोको कोला रे ल।
कोकोला बोक्दै आए
लिथुनिया भन्ने देशको हो यो चाहिँ, लिथुनिया भन्ने देशको भिल्नुस, अझै एक लिथुनियाको भिल्नुस।
ए यो जग्गाको नाम होला के अरे, यो देशको नाम यो होइन।
यो देश चाहिँ लिथुनिया भयो, भिल्नुस भनेको यिनीहरूको राजधानी भयो, राजधानीको सबैभन्दा हेर्नुपर्ने ठाउँ यो हो क्या, त्यसरी बनाएको रहेछ कि यिनीहरूले।
यो
भन्थ्यो नि, यो नेदरल्यान्डको एम्स्टर्डाम भन्ने ठाउँमा छ कि यो चाहिँ।
त के जस्तो बनाएको छ के
यहाँबाट नजिकै छ, यहाँबाट 2 घन्टा मात्रै हो।
टेन्चा हाम्रो मठ बनाएको जस्तो बनाएको छ।
यो यिनीहरूको ऊ होला नि बाबा, यो त पख्नु है हेर्छु, यिनीहरूको सायद टाउन हल होला हो।
घरै त्यस्तो होला नि त, घरै त्यस्तो होला नि त। ठुलो मठहरू क्या, मठ गाउँहरू ठुलो
टाउन हल रहेछ बाबा। ए यहाँनिरबाट देखिने रहेछ नि। दिपक, हामी यो ठाउँमा गएकै छैन त भाइ? यो सबै बेल्जियमको हो नि त जानुपर्ने ठाउँहरू। ए यो चाहिँ ठ्याक्क त्यो खोलाको छेउमा रहेछ है। पार्किङ सार्किङ सही बनाएको भाइ, तर एकदम राम्रो बनाएको क्या, ठ्याक्कै त्यही जस्तो बनाइदियो क्या यिनीहरूले। पछाडि हेर नि दिपक, त्यो पछाडि
Ja.
Citadel, Citadel ठ्याक्कै त्यो पछाडि तिनीहरूको नि त्यो पहाडै होला नि त, अनि ठ्याक्कै त्यो पहाडै जस्तो बनाइदिएको क्या।
यही हो।
हिजोको दरबार यही हो।
ल ल
Ja. De bloementapijt. Maar daar kun je de bloementapijt zien. Brussel, de Grote Markt. Wacht, ik ga dan een foto maken.
कस्तो अरे?
यो चाहिँ भाइकिङको अगेन्स्टमा डिफेन्स गर्नको लागि बनाएर रहेछ क्या।
नाइडल
ओहो, ट्रेनै गुड्यो त। यो चाहिँ हामी यो कुन देशतिर हो त? यो
बब भिलेज वाला क्या? के रहेछ?
एम्स्टर्ड्याम, एम्स्टर्ड्यामको त्यो टाउन हल भइहाल्यो होइन। यो चाहिँ वाक के हो यो वाक पिएम। ए यहीँ रहेछ नि, यो पनि यहीँ देखा रहेछ नि त। यो नि एम्स्टर्ड्यामकै रहेछ। ए यो मिल्स पनि यहाँ छ नि पछाडि दिपकको मिल्स। यो चाहिँ मिल्स रहेछ होइन। यो चाहिँ ठ्याक्क यसरी घुमायो भने त्यहाँनिर पानी आउने रहेछ जस्तो लाग्यो दिपक।
ल है मैले
होइन, मैले यो घुमाएको पानी आयो क्या यहाँ, हेर्नु न, यो घुमाएँ नि होइन, खै त आएको?
आउँछ आउँछ त्यसले
ए त्यो हावाले घुमिसकेपछि पानी आउने होला नि।
त्यहाँसम्म भएको अघि नै गइसक्यो रहेछ।
अँ आइहाल्यो नि त है।
अँ
अँ ल ल, त्यो नै रहेछ।
एन्टरप्रेनर हो क्या?
एन्ट्रफर्न। ए ए पछाडि मान्छे छ। यो पनि यहीँ बेल्जियमकै हो क्या, तर यो अर्कै सहर क्या आमा।
अँ
अहिले हामी ब्रसल्स भन्नेमा छ, यो चाहिँ एन्टवर्प भन्ने अर्कै सहर हो क्या।
ए
त्यो सहरको टाउन हल रहेछ क्या यो चाहिँ।
लन्डन के हो?
Welcome to England.
England त ठुलो रहेछ त। यो के हो?
आया,
के हो पानी के
यो लन्डन क्या, लन्डन।
United Kingdom.
अँ लन्डनको प्यालेस हो क्या यो।
बेन टेन हो के हो?
यो प्यालेस हो क्या बाबा लन्डनको। ल युके पनि घुमेर आइयो, युकेको लन्डनको प्यालेस पनि घुमेर आइयो।
आयरल्यान्ड। अब आयरल्यान्ड हो, Ireland.
यो कहाँ हो? Okay, we are right now in Ireland.
यो देखाएको छ नि, देखाएको छ, तिर देखाएको छ नि।
अँ यो चाहिँ आयरल्यान्ड भन्ने देशको हो है बाबा।
ठुलो माछा रहेछ क्या।
ठुलो माछा रहेछ
डराएर लाने पाइदिएको
यो। बाथ रे, बाथ भनेको कहाँनिर हो त यो? कहाँनिर छ त यो? रोयल ला मलाई युके होइन दिपक यो
होला।
राम्रोसँग के यो हो नि यो है, युके हो, युके।
या
युकेको सर्कस एन्ड रोयल के त्यस्तै होला नि त।
जाउँ टपमा, टपमा।
खै आएको अँ ए त्यो बाबा भाइ हो। ए
यहाँ त के हुँदैन
हाँ यहाँ थिच्नु न, यहाँ यहाँ थिच्नु त भयो, एकचोटि मात्रै थिच्नु पुग्छ। के हुँदो रहेछ यहाँ?
खै कहाँ आवाज आयो त कि? ए ऊ कुचो लाखा त बाबा, तपाईँले त्यस्तो गरेको त ऊ त्यहाँ तपाईँले त्यो गऱ्यो भने कुचो लाखा के?
कुचो लाग्छ खै
अँ ए
यो चलेको हो।
ए यो पो चलेछ नि, उता कुचो लाएको थियो कि भर्खरै, ऊ त्यो बुढीले कुचो लाएको थियो कि।
यो चलेछ क्या।
ए ल जाउँ
यो बेला चलेको
होइन
ल ल।
ठुलो रहेछ नि त।
यो सबै युकेकै रहेछ क्या, सब युके। युकेको कति धेरै राखे है।
धेरै ठुलो
है यो चाहिँ युकेको क्यासल भयो के अरे। अनि त्यसपछि यहाँनिर चाहिँ कस्टम उयो हुँदो रहेछ। यहाँनिर चाहिँ फ्रान्सको प्यारिस, यो पुरै त्यो बिचको छुट्याएको खोलाहरू होला। आमा अहिले हामी भरे जाने भने नि फ्रान्सको यही हेर्न जाने हो कि? अँ यही टावर हेर्न जाने हो कि? अहिले हेर्नु है राम्रोसँग यहाँ कस्तो देखेछ, भरे रियलमा कस्तो देख्छ त्यो नि हेर्नु पऱ्यो नि, के भिन्नता रहेछ नि थाहा हुनु पऱ्यो नि त होइन?
ल ल ल गाडी
यस्तो देखेछ अहिले त्यहाँ गएर हेर्दाखेरि रियलमा कस्तो रहेछ होइन? यो कहाँ हो? के हुन्छ दिपक त्यो गऱ्यो नि?
चल्यो क्या, कुन चल्यो?
ए ए त्यो बिचको है,
यो उस्तै हो फ्रान्सको।
यो नि फ्रान्सकै हो। 1806मा बनाएर रहेछ नि त यो।
फ्रान्समा धेरै ऊहरू छ क्या, यो पहिले बनाएको मैले त उसमा हेरेको देखेको छु।
पेरिसमा हो क्या?
प्यारिसमा त कासल जस्तै देखेको क्या,
अँ के हर्ट अफ बाल्सिका यो ठाउँ जाउँ।
होली हट। अह अँ त्यहाँ पनि जानुपर्छ भोलि। ए ल कहाँको एयरपोर्ट आयो है? हँ
तुर्की
तुर्कीको पनि देखाएको छैन।
फ्रान्सको एयरपोर्ट रहेछ है यहाँ चाहिँ। कहाँ आइपुग्यो यो? त भर्खरको त्यो प्यारिसकै क्यासल जस्तै लाग्यो।
त्यो कहाँको हो कि
यो प्यारिसकै हो बाबा, प्यारिस प्यारिस। यो चाहिँ युरो स्टार भन्ने रहेछ है ट्रेनको, पुरै त्यो पटमा क्या, सी पटमा। यो पनि उसकै हो, यो पनि फ्रान्सकै रहेछ। दिपक यो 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 चाहिँ पोर्चुगलको हो, टोरे डे बेलम, लिस्बनको हो, लिस्बन।
अँ आउँछ। बेलम क्या बेलम।
पोर्चुगलको हो।
अँ
पहिला पहिला त्यो राजाको चाहिँ
अल्गाव
अगाव त्यही लागोसमा
अल्गाव रहेछ यहाँनिर। ल यो चाहिँ स्पेनको प्यालेस हो, हामी यहाँ पनि गएको थियो लास्ट टाइम अक्टोबरमा।
नेपालको त अब त्यति बेला
कहाँ आइपुग्यो?
सिभिल आइपुग्यो या सिभिल्ला यो उता माथिबाट
सिबेले यो स्पेनै हो नि है। ए यो ए बुल फाइट, बुल फाइट।
यो त स्प्रेमा रहेछ है, के अरे गोरु कुदाउने
गोरु कुदाउने हो कि यस्तोमा ट्रेनमा हुन्छ नि त।
ओ यहाँ छौ न, यहाँ छोयो भने के हुन्छ?
ओले
ए त्यो भन्यो भने चाहिँ त्यो गोरु उयो हुँदो रहेछ नि। आहा फनी। माल्टा त यस्तो पो रहेछ भाइ,
नमुना मात्रै बनाएको छ यहाँ।
नमुना मात्रै। यस्तै होला नि त पुरानो सायद।
अँ।
अब हामी इटली छिर्दैछौँ है, इटली।
के हो यो दिदी?
हँ
के हो?
कुनै त हातमा के गर्ने?
अब बोट चलाउँ।
ल चलाउँ ल। यो चाहिँ अघिकै होइन, स्पेनकै होइन यो।
इटाली आइपुग्यो इटाली।
यो इटली, इटली हो नि त यो।
ऊ यस्तो ढल्केको छ क्या यो।
यसो ढल्को छ किन त्यस्तो त्यस्तै छ त्यो
अँ
त्यस्तो उहाँ पनि त्यस्तै ढल्केको हो।
बिल्डिङै त्यस्तै हो क्या,
त्यही हेर्न जाने ढल्केको।
तर कस्तो राम्रो बनाएको है। डल्फिन हेर नि दिपक, यहाँ डल्फिन किन उता गएको दिपक, यो नहेरेन। ए यता,
माछाको माथि निक्लिएर
यो रोममा यो छ क्या, के अरे बोन्ताती प्याज भने यो पाँचवटा धारा आउँछ अरे होइन।
ए रोम, अँ रोम, यस
एउटा पानी चाहिँ एसियाबाट, एउटा युरोपबाट, एउटा साउथ अफ्रिकाबाट आएको छ भन्छ क्या यहाँ धारा। पाँचवटा उसबाट आएको यहाँ यसरी
रोम भन्ने चाहिँ अब इटलीको राजधानी।
भयो।
यहाँ चाहिँ हाम्रो भोल्क्यानो छ। अब दिपकले भोल्क्यानोलाई उ गर्नेवाला छ।
अब
my goodness,
यहाँ उचालो रहेछ त।
अबि
यहाँ मोटर राखेको छ होला कि के हो?
यहाँ झन् थर गरेर भोल्क्यानो आए जस्तो फिल हुँदो रहेछ।
हो र, हो अँ
यहाँ आएन हौ तिमी, यहाँ आउन।
अबि भैँचालो भैँचालो भुइँचालो आउँदो रहेछ है यसमा त। ए
यो भोल्क्यानो क्या
भोल्क्यानोको रहेछ है दिपक।
ज्वालामुखी
तर भोल्क्यानो कुन कन्ट्रीमा छ र?
इटालीमा पनि छ नि, नापोली हो आराभेल्लो
हो र? यो कहाँ हो?
इटालीमै होला यो।
जर्मनी स्टार्ट भयो है, जर्मनी। यहाँबाट चाहिँ कुन कुन ठाउँमा रहेछ? लुब्याकमा रहेछ। दिपक डाङ्कसन जर्मनी, डाङ्कसन जर्मनी। ए सबै जर्मनीको रहेछ है। यो त बर्लिन होइन? हो नि, बर्लिन रहेछ यहाँनिर।
यहाँ वाल
ए त्यो वारको टाइपको खै कहाँ के भयो त?
के आयो? ए वाल भत्काएको रहेछ क्या यो।
ए यो त्यो टाइमको वाल, यस
त्यो चाहिँ यो वाल भनेको के भन्ने, पहिला पहिला त्यो लडाइँको बेलामा क्या, सेकेन्ड वर्ल्डमा चाहिँ उता चाहिँ रसियनहरूले लिएको, यता चाहिँ युएसकोले लिएको क्या।
त्यति बेलाको त्यो लडाइँको टाइममा त्यो सेकेन्ड वर्ल्ड वार
त्यही वाल चाहिँ यहाँ ल्याएर वर्ल्ड वार पछिको त्यो वाल चाहिँ यहाँ ल्याएर राखेको,
वर्ल्ड वार हुँदाखेरिको हो क्या त्यो। अँ म्यानमार स्यानमार ल्याएर रहेछ नि।
टुक्रा सानो टुक्रा ल्याएर
ए ढुङ्गा त रहेछ त त्यहाँनिर त, होला नि।
एउटा किन ल्यायो नि
त्यतिखेर त। अनि यताको मान्छे यता यतै, उताको मान्छे उता उतै हुन्थ्यो नि त।
यो त ओरिजिनल हो नि त यो।
अँ ढुङ्गा नै यसरी राखेको रहेछ है। ल
यसो खिचेर राख्थ्यो नि त रसियन र
यो त ओरिजिनल हो नि ढुङ्गा सुङ्गा त्यो
अँ अँ पुरै ढुङ्गा सुङ्गा लिएर राखेको रहेछ है।
एकचोटि हेऱ्यो।
अब युरोप हेर्नै पर्दैन, यहीँ हेरेँ, यहीँ हेऱ्यो,
स्पायर डोम क्याथेड्रल, त्यही त भन्दैछु त मैले, त्यही त भन्दैछु त।
यहीँ हेऱ्यो भयो। कहाँ हो यो?
यो कहाँ हो? म पनि त्यही सोचिरहेको थिएँ, यो कहाँ हो? डोइसल्यान्डमै हो र यो?
यो त यता लक्जमबर्ग।
ए यो लक्जमबर्ग, अस्ति हामी दिपक र म गएँ यहाँ लक्जमबर्ग। दिपक हेर त त्यही माथि के बनाएको रहेछ।
अँ अन्त
ए पोलस्का आयो, पोल्यान्ड। ए माग्डेनबर्ग पो रहेछ त दिपक यता।
अँ जाउँ जाउँ, अब टाइम छैन यार सुधी।
निस्कौँ न त, सिद्धो त अब,
अब घुमा
ल ठिक छ,
सिद्धो त अब, यति त हो। अब एक्जिट आयो।
ल ल ल एक्जिट आयो अब,
बोगाली
हँ ए बुर्ग एल्सिया, ए लिएर जानु पर्ला बुर्ग एल्सिया।
एक्जिट आयो।
यो हाम्रै उताको हो क्या बाबा, हाम्रै घरबाट कति 2 घन्टाको गाडीमा जान मिल्छ
हाँ
तर्फा चाहिँ डाँडाको माथि ओक्लो
क्या यहाँ। अँ
यहाँ पनि गयो हामी।
चेक रिपब्लिक यहाँ नि गयो।
त्यो टावर
ए टियर टियर, ए टियर भन्ने ठाउँमा यस्तो पो रहेछ दिपक।
बुदापेस्ट यहाँ पनि गयो हामी।
ए बुडापेस्ट यहाँ पनि गयो।
यहाँ अब स्विमिङ गऱ्यो हामी त यो भित्र के
अँ यस, ए यही भित्र है।
गर्ने आउँछ क्या।
हामी नगएको त त्यस्तो उयो रहेन रहेछ, प्रायः सबैमा गएको रहेछ हामी।
म एकताल गएको छैन, बुल्गारी गएको छैन।
बुल्गारिया म पनि गएको छैन बुल्गारिया त।
शेष जमन कहाँ दिखन कता।
जाग्रिब होइन, जाग्रिब पनि गएँ म, स्लोभेनिया नि गएँ,
चलो बिना त
गएको नि दुइटा।
यो पनि गएँ म गइसकेँ।
ल ल ल छिटो छिटो।
ल जाउँ है जाउँ। ओहो अङ्गुर, ए यस्तो राइस म यहाँ नि गएँ।
स्विजरल्यान्डभन्दा तलको
खै यहाँ नि मिसाइल छ र?
कुन देशको होला?
कुन देशको बनाएको आज एउटा
कुन देशले बनाएको? त्यो कति मिनटमा उड्दो रहेछ त उड्ने
हँ उड्छ?
फ्रान्स।
ए उड्ने रहेछ ऊ। 3 minute Deepak, 3 minutes 15 seconds छ भाइ।
उड्ने भन्नाले यसो यहाँ माथिसम्म मात्रै पुग्ने हो क्या।
यो त सौ मात्रै बनाएको त कहाँ उठ्छ तिमी? यहाँ माथिसम्म जान्छ होला।
अँ चाहिँ 3 मिनटमा उड्ने रहेछ है यो मिसाइल चाहिँ।
खानका यहाँ त
कत्रो कत्रो माछा त। हँ ए आथेन आथेन हो र यो?
हो,
अँ
ग्रिसकै भाषा त्यो
ग्रिस, ग्रिस रहेछ है यहाँ चाहिँ। ल है सक्यो युरोपको घुमाइ। युरोपको कतिवटा देश घुमेर भ्यायो है हामीले।
पुरा घुम्दै यहीँ घुम्दै भयो भने अब भइगयो नि सबै। पैसा के अरे गर्नु परेन,
सबै घुमेर भ्याइयो।
पैसा नि बस्यो, यहीँ घुम्दै भइगयो।
स्पिरिट अफ युरोप अरे। ल ल अब चाहिँ एक्जिटतिर आइयो, एक्जिटतिर। ए अझै बाँकी छ?
छैन।
के हो त यो?
के के छ हामीलाई टाइम छैन, हामीलाई टाइम छैन।
हँ ए
यो भित्रबाट उता छिर्ने हो हामी।
अब निस्किने। यो देखाएको होला नि के के छ भनेर।
ए अघि त्यहाँ गएको घरहरू सबै यही यो घरहरू छ नि, यहीँ बनाएको घरहरू।
ल है, thank you for के, thank you for playing रे। यो खेल्न मिल्ने रहेछ नि त। ए एक्जिट, यहाँ चाहिँ एक्जिट। यहाँको स्ट्रासनबान रहेछ यो चाहिँ।
र तारा चालिदिउँ ल।
ल अब चाहिँ हामी यहाँ ब्रसल्सबाट बाहिर निस्किन आँटेको। भर्खर मिनी युरोप घुमेर आयौँ। त्यहाँनिर अलमोस्ट 2.5 घन्टा जति बिताइयो। अब चाहिँ ड्रिङ्क्स गरेर off to Deepak, where?
Paris
Paris हो क्या?
Paris
Yes, off to Paris. Merci beaucoup. चाहिँ हामी प्यारिसतिर लाग्दै हो। यहाँबाट चाहिँ हाम्रो 3 hour and 45 minutes देखाइरहेको छ। हेरौँ कति बजी पुगिन्छ है त। 4 घन्टा छ लगभग। 4 घन्टामा पुगिन्छ कि पुगिँदैन हेरौँ न त अब। ल नयाँ रोडमा फेरि चलाउन नि अलिक गाह्रै हुन्छ कि, रुल्सहरू कस्तो के के। यहाँ दिपक यहाँ अफ डिरेक्ट भएर केही छैन है दिपक?
छैन, रुल्सहरू केही छैन।
होइन क्या रुल्सहरू यहाँको गाडी मान्छेले चलाउँदाखेरि क्या
नेपालै जस्तो रहेछ, न लाइट न के।
एकदमै कातास्ट्रोफै रहेछ क्या। अब त्यस्तो भनेर बेलाइडिङ गर्न खोजेको त होइन, तर हाम्रो चाहिँ उता चलाइरहने बानीले चाहिँ यहाँनिर अलिक गाह्रो हुँदो रहेछ कि मान्छेहरूलाई चलाउनलाई, किनभने त्यहाँनिर एउटा रुल्स एन्ड रेगुलेसनमा चलाइराखेको हुन्छ नि। यहाँ त यताबाट नि आएको उताबाट नि आएको, ठ्याक्कै नेपाल जस्तै क्या। नेपालमा मान्छेले गाडी चलाउँदा यताबाट नि हाल्छ उताबाट नि हाल्छ नि, ठ्याक्कै त्यस्तो है, त्यस्तै रहेछ। अब हेरौँ प्यारिसमा झन् कस्तो छ, प्यारिसमा झनै डेन्जर होला। हेरौँ अब कस्तो हुन्छ है त अन the way. बाबाहरूलाई आज हामीले कति 2.5 घन्टामा पुरै होल युरोप घुमाइदियो होइन दिपक? होल युरोप घुमाएर आइयो। अब चाहिँ बाई बाई ब्रसल्स भन्ने बेला है। हामी चाहिँ फ्रान्स छिर्यौँ है। ल ल है, फ्रान्स आइपुगिसक्यो। हामी चाहिँ अघि छिरेको हो, अब चाहिँ यहाँ टल तिर्न आँटेको।
तिम्रो कार्ड
हामी चाहिँ यो फ्रान्सको कुन ठाउँमा आइपुग्यो थाहा भएन भाइ। यहाँनिर आएर एकछिन रोकेको, अब कफीहरू खानु पर्यो, एकछिन रेस्ट, दिपकलाई रेस्ट, गाडीलाई रेस्ट। कन्टिन्यू चलाउँदा गाह्रो हुन्छ नि त। खुट्टा यसो तन्काउनलाई निस्क्यौँ हामी चाहिँ बाहिर। अब त्यहाँ अगाडि गएर कफी सफी खानु पर्यो होइन दिपक? सानो ब्रेक हो है, सानो ब्रेक। हामी चाहिँ प्यारिस आइसक्यौँ। यतापट्टि चाहिँ प्यारिसको एयरपोर्ट छ। ए भने त प्यारिसको एयरपोर्ट कटिसकेको रहेछ। इकिया, आइकिया भन्छ इङ्ग्लिसहरूले चाहिँ, इङ्ग्लिस पिपुलहरूले चाहिँ, हामी चाहिँ इकिया भन्छौँ। यिनीहरूको कति धेरै रहेछ है माथि माथि पुल। पहिला त ट्रेनमा आएको हो, यस्तो उयो नै देखाएको थिएन। बाई रोड त यस्तो पो रहेछ यहाँको बाटो।
प्यारिस
पारी
पारी सिनो
सिनर होइन, मिस you, miss you, Messi.
Messi Dublin.
केटालाई मिस you, केटीलाई चाहिँ मातमोजेल।
अनि के
बोजू मिस you भन्छ नि त, बोजू मिस you, बोजू मातमोजेल।
फ्रेन्च आउँदैन मलाई।
म पहिला पढेँ नि त, अलिअलि आउँछ मलाई।
स्पानिस स्पानिस आउँछ, Spanish, Portuguese, Italian, Deutsch, ein bisschen English. Habe ich alles, ja?
त्यो चाहिँ किन नि, त्यो चाहिँ किन नि, आइन बिर्सन चाहिँ किन?
Habe ich alles halb vergessen. आहा गाइस, प्यारिस है, प्यारिस आइपुग्यो।
प्यारिस आयो, प्यारिस प्यारिस।
मेसी मेसी
त्यो एरेना जस्तो छ अगाडिको चाहिँ।
फेरि चाहिँ होइन, के गार्डन चाहिँ होला के।
यस्तो हेर्दा त त्यो छोप्या देख्दा त त्यस्तै लाग्छ के अरे, के के छ अब अगाडि गएर थाहा हुन्छ, त गुगलमा सर्च गरेरै थाहा हुन्छ। सिटी छिर्यो, अब जाम स्टार्ट भयो यार है। पुरै ल अगाडिसम्म छ हौ, रातै देखाएको छ त। 6.4 किलोमिटर कभर गर्नलाई 33 मिनट्स लाग्ने भयो है हामीलाई। यहाँ पनि धेरै बाइकहरू चल्दो रहेछ है।
गर्मी ठाउँमा झन् चल्छ। के हो यो?
लाइट चाहिँ लास्टै फन्नी क्या यिनीहरू। It's great. त्यो बेल्जियमको पनि त्यस्तै क्या है, यत्रो सानो सानो देख्दै नदेख्ने
पुरानो अहिले चाहिँ आल्टे मोडल।
है।